नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 वैशाख 13 गते विहीवार, इस्वी सम्वत 2024 अप्रिल 25, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण पक्ष द्वितीय तिथि, विशाखा नक्षत्र, व्यतिपात योग, कौलवकरण, आनन्दादि योगमा प्रवर्ध योग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज औलो दिवस परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:32 भयो भने सूर्यास्त साँझ 6:34 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा मन प्रसन्न रहनेछ, शारीरिक अवस्था स्वस्थ रहनेछ, काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ, सक्रियता बढेर जानेछ, सकारात्मक चिन्तनको विकास हुनेछ। त्यसैगरी आजको दिनमा पठन पाठनमा रुचि बढेर जानेछ, सन्तान सुख मिल्नेछ, दाम्पत्य जीवनमा देखिएको असमझदारी हल भएर जानेछ, मित्रहरूसँग मिलनको योग रहेको छ भने मान सम्मान बढेर जानेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि कठिनभन्दा कठिन काम पनि चुनौती सामना गरेर पुरा गर्न सकिने अवस्था आजको दिनमा आउनेछ। खर्चमा वृद्धि भए पनि भविष्यको लागि जग बसाउने मौका छ। कुनै कामको महत्त्वपूर्ण कामको थालनी गर्न सकिनेछ। विगतको कमजोरी गल्तीलाई सच्याएर अगाडि बढ्न सकिनेछ। मुद्दा मामिला विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ भने सम्बन्धहरू सुमधुर बन्नेछन्। त्यसैगरी काम गर्ने उत्साह र उमङ्गमा पनि वृद्धि हुनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आम्दानी बढे पनि खर्चमा अनियन्त्रित वृद्धि हुनेछ। त्यसैगरी हातमा आइसकेको अवसरबाट पनि वञ्चित हुनुपर्ने अवस्था देखा पर्नेछ। आजको दिनमा सृजनात्मक सोचको समेत विकास हुनेछ। अरूको काममा ज्यादा समय खर्चिने अवस्था हुनेछ। निर्णयमा अलमलको स्थिति पनि देखा पर्नेछ भने सामाजिक कार्यमा सक्रियता बढ्नेछ। राजनीतिक क्षेत्रका व्यक्तिलाई भने अगाडि बढ्नको लागि खुट्टा तान्ने व्यक्तिहरू देखा पर्नेछन्।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि समयकै प्रतिकूल रहेको छ। आफूमा भएको क्षमताको प्रदर्शन गर्न कठिनाई उत्पन्न हुनेछ अथवा त्यसमा असमर्थ भइनेछ, निन्दित आलोचित भइनेछ। आशा गरेका व्यक्तिहरूबाट आशातीत सहयोग प्राप्त नहुँदा मन खिन्नको अवस्था देखा पर्नेछ। सरकारी कार्यमा विलम्बता देखा पर्नेछ। त्यसैगरी आफ्ना योजनाहरू बीचमै अलपत्र पर्न सक्ने सम्भावना पनि रहेको देखिएको छ। अरूको लहै लहैबाट कुनै पनि काममा संलग्न नहुनुहोला, त्यसबाट आफूलाई पश्चातापको अनुभूति हुनेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा मित्रहरूसँग मिलनको योग छ। मिष्ठान्न भोजन, न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। दाम्पत्य जीवन सुमधुर सुखद रहनेछ। त्यसैगरी भगवानप्रति भक्तिभाव बढेर जानेछ। सामाजिक कार्यमा सक्रियता बढ्नेछ। सार्वजनिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पार्न सकिनेछ। गरेका कामबाट सबैले तारिफ गर्नेछन्, प्रशंसा मिल्नेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि समय प्रतिकूल अनुकूल दुवै रहेको देखिएको छ। आजको दिनमा कुनै जोखिमपूर्ण काममा संलग्न हुनुपर्ने स्थिति देखा पर्नेछ। यात्राको क्रममा विभिन्न किसिमका झन्झटहरू आइलाग्नेछन्। त्यसैगरी वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक नहुने अवस्था देखा पर्नेछ अथवा आजको दिनमा कार्यबोझ अत्याधिक हुने, त्यसको मूल्याङ्कन नहुने अवस्था पनि देखिएको छ। तथापि भोलिको सकारात्मक प्रभाव बढेर जानेछ र मित्रहरूसँगको केही शुभचिन्तकहरूले भने साथ दिनेछन्।
तुला राशि।
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। व्यापार व्यवसायमा बढोत्तरी हुनेछ। त्यसैगरी यात्रा रोमाञ्चक, प्रभावकारी, उपलब्धिमूलक रहनेछ। साझेदारीमूलक कार्य सफल बन्नेछ। आजको दिनमा दाम्पत्य जीवन सुमधुर रहनेछ। पति पत्नीसँगको सहकार्यबाट नयाँ कुनै योजना बनाउन सकिनेछ, नयाँ कुनै योजनालाई साकार पार्न सकिनेछ। त्यसैगरी गरेका कामबाट सबैले त्यसको जस दिनेछन्, मूल्याङ्कन गर्नेछन्।
पठन पाठनको कार्यमा पनि रुचि जाग्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। स्वास्थ्यले साथ नदिन सक्छ। परीक्षा प्रतियोगितामा अगाडि बढ्न गाह्रो छ। खुट्टा तान्ने व्यक्तिहरू सबल ढङ्गले अगाडि आउनेछन्। उनीहरूसँग मुकाबिला गर्न कठिनाई उत्पन्न हुनेछ। आलोचना गर्ने व्यक्तिहरू बढ्नेछन्। सहयोगी हातहरू प्राप्त गर्न दुर्लभ हुनेछ। बोलीको प्रयोग गर्दाखेरि पनि सचेत बन्नुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। पठन पाठनमा उत्साह जाग्नेछ। बौद्धिकता प्रदर्शनले सबैले प्रभावित हुनेछन्। त्यसैगरी मित्रहरूको मिलन हुनेछ, मित्रहरूसँगको मिलन हुनेछ। नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर जुर्नेछ। पारिवारिक जीवन अत्यन्तै सुमधुर, सुरम्य, मनोहर रहनेछ। आजको दिनमा कुनै नयाँ अवसरमा कुनै नयाँ चिन्तन, नयाँ सृजनात्मक कार्य, कृतिमानी कार्य गरेर आफूलाई अब्बल देखाउन सकिनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल छ। आम्दानी बढ्ने, खर्च घट्ने स्थिति छ। विलासिताका वस्तुहरू प्राप्ति हुनेछन्। उपहार पुरस्कार मिल्नेछ। मान सम्मान बढेर जानेछ। त्यसैगरी पारिवारिक जीवन सुमधुर रहनेछ। सहयोगी हातहरू प्रशस्त भेटिनेछन्। मनोरञ्जनात्मक गतिविधिमा सहभागी भइनेछ। लामो समयदेखि बिछोडिएका आफन्तहरूसँग मिलनको योग रहेको देखिएको छ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। पदोन्नतिको योग पनि रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। निर्णय क्षमतामा कमी आउनेछ। अलमलको स्थिति देखा पर्नेछ। यो गरौँ कि त्यो गरौँ भन्ने अवस्था, शुभ अशुभ दुवै खालका प्रभावहरू देखा पर्नेछन्। आजको दिनमा पठन पाठनमा अरुचि जागे पनि मेहनत अनुसारको प्रतिफल भने हात पर्नेछ। दाजुभाइसँग सामान्य मनमुटावको स्थिति देखा पर्नेछ। तथापि काम गर्ने जोस जाँगरमा कुनै कमी आउने छैन। आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आवेग उत्तेजनालाई नियन्त्रण गर्नु बेस हुनेछ। बोलीको प्रयोग गर्दाखेरि सावधानी अपनाउनुहोला। त्यसैगरी सहयोगी हातहरू प्राप्त गर्न कठिनाई उत्पन्न हुनेछ। प्रियजन व्यक्तिहरूसँग, प्रियजनहरूसँग बिछोडिनुपर्ने स्थिति देखा पर्नेछ। आम्दानीमा कमी रहनेछ। खर्चमा बढोत्तरी हुनेछ। गरेका कामबाट उचित जस प्रतिफल हात पर्ने छैन। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट त्यसको विश्लेषण र जानकारी प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्महरू, हाम्रा सोच र चिन्तनले पनि धेरैभन्दा धेरै प्रभाव पार्छ, ठुलो भूमिका निर्वाह गरेको हुन्छ। त्यसकारण त्यो पाटोलाई पनि मध्यनजर गरेर आफ्ना कर्महरूलाई सुमार्गमा सही दिशातर्फ डोर्याएर अगाडि बढ्नुहोला। अन्यथा तपाईँ गलत कुबाटोमा लाग्नुभयो, कुमार्गमा अग्रसर हुनुभयो भने तपाईँका ग्रहजनित शुभ फल पनि प्रभावकारी रूपमा कार्यान्वयन नहुन सक्छन्। यो कुरालाई पनि मनन गरेर, चिन्तन गरेर ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईँहरूको आजको दिन अनुकूलित रहोस्। यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।